दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, जुन वर्ग र समुदायको मुद्दा लिएर जनयुद्ध गरेको त्यही वर्गको मुद्दा छाड्दा पार्टी कमजोर भएको प्रचण्डको स्वीकारोक्ति। घाइते एक्सकाभेटर चालकलाई नेपालगञ्ज लगियो, कसको खल्तीमा जान्छ भन्सार सुविधाको रकम, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। नेपाली कांग्रेस संसदीय दलको बैठक माघ 13 गतेका लागि बोलाए देउबाले टरीगाउँ एयरपोर्ट स्तरोन्नतिका लागि पहल गर्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध अदालतको अवहेलना मुद्दा दायर। दिनेश त्रिपाठी तिनै व्यक्ति हुन् जसले रवि लामिछाने विपक्षमा बहस गरिराखेका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। सङ्खुवासभामा बलेरो गाडी दुर्घटना हुँदा दुईजना गम्भीर घाइते। भारतको महाराष्ट्रमा रेल दुर्घटना हुँदा 7 जना नेपालीको मृत्यु। सवारी जान मुद्दाका फरार प्रतिवादी गोदार प्रहरीको नियन्त्रणमा। यसबारेमा पनि जानकारी आजको समाचारमा। सुप्रिम सहकारी ठगी प्रकरण रवि लामिछानेको मुद्दामा के आयो त थुन्चेक बहसको फैसला, यसबारेमा पनि जानकारी। 3 जिल्लाबाट अनुमुक्ति पाउँदा रवि लामिछाने बाँकी अझै 2 जिल्ला, कस्तो आयो त फैसला, यसबारेमा पनि जानकारी। साथै कुलमान घिसिङलाई हटाउने ओली सरकारले बोलाए आकस्मिक मन्त्री परिषदको बैठक, के के विषयमा हुनेछ अन्य छलफल। प्रचण्ड र ओलीबीचको दूरी 84 सम्म कि लामोसम्म। प्रचण्डले थाले काङ्ग्रेसका दोस्रो स्थानका नेतासँग छलफल, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। सिद्ध बाबा स्वरूप मार्ग ब्रेकथ्रुमा प्रधानमन्त्री केपी शर्मा ओली नजाने, कहिले जान्छ रासोपाले संसदीय दलको नेता, को बन्न त रासोपाको संसदीय दलको नेता, यसबारेमा पनि जानकारी। ऋषिकेशलाई लेखा समितिका पूर्व सभापतिको सुझाव, सीमित समिति निश्चित भइसक्यो, तत्कालै राजीनामा दिनुहोस्। बारपेन्च दन्तमा थपियो रवि लामिछानेको प्रकरण, किन बोल्दैछ न्यायाधीश समाज, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। तिहारमा भाइटिका, क्रिसमसमा बलात्कार, क्यानाडामा नेपाली विद्यार्थीले जे भोगिन् त्यही देखियो, यसबारेमा पनि जानकारी। 12 वर्षीय बालकले गरे 3 वर्षीय बालकलाई जबरजस्ती करणेपछि हत्या। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले जुन वर्ग र समुदायको लागि भनेर क्रान्ति गरेको हो तिनीहरूको मुद्दा कमजोर बन्न नदिने बताएका छन्। शुक्रबार दाङको तुलसीपुर 8मा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले पछिल्लो समय नेकपा माओवादी केन्द्रको जनतासँगको सम्बन्ध अलि कमजोर जस्तो देखिए पनि अब निरन्तर अन्तर्क्रिया, संवाद र भेटघाटमा जोडिने बताएका छन्। उनले शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते, अपाङ्ग र आफ्नो वर्ग समुदायतिर नै माओवादी केन्द्र फर्किने उनले प्रतिबद्धता व्यक्त गरेका छन्। अहिले हाम्रो पार्टीले जनतासँगको सम्बन्ध अलि कमजोर हुन गयो। हामीले जुन वर्ग जुन समुदायको निम्ति भनेर क्रान्ति गर्यौं त्यो वर्ग र समुदाय तिनीहरूको माग र मुद्दाहरू कमजोर जस्तो भएका छन्। उनले भने अब त्यसलाई सच्याउनुपर्छ। शहीद परिवारसँगको हाम्रो संवाद, अन्तर्क्रिया, भेटघाटलाई पनि बढाउनुपर्छ। बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्गतालाई र हामीले हिजो क्रान्तिमा जनयुद्धमा जुन वर्ग समुदायका माग लिएर अगाडि बढेका थियौँ ती समुदायतिर नै हामी फर्किनुपर्छ। हाम्रो वर्ग त्यही हो, हाम्रो समुदाय त्यही हो, हाम्रो पहिचान पनि त्यही हो भनेर हामीले एउटा सङ्कल्प गरेका छौँ। साथै प्रचण्डले आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा पहिला निर्णय गरिएको तर आधिकारिकता प्राप्त नगरेको जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेको बताएका छन्। राष्ट्रिय शहीद घोषणा गरेर राजपत्रमा प्रकाशित गराउन धेरै मेहनत गर्नु परेको उनले सुनाएका छन्। आफूलाई त्यसमा गर्व र सन्तुष्ट रहेको पनि प्रचण्डको भनाइ छ। प्रचण्ड सहितका नेताहरू आज दाङको तुलसीपुर स्थित शहीद परिवारको घरमा पुगेका थिए। सो क्रममा प्रचण्ड सहित नेताहरूले शहीद परिवारले तयार गरेको थारू समुदायको परिकार सहित खाना खाएका छन्। जनयुद्धकालमा भगवती चौधरीको परिवारले 6 जना सदस्य गुमाएको थियो। हिजो बिहिबार प्रचण्डले बाँकेको नेपालगञ्जमा शहीद परिवारसँग भेटघाट र संवाद गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध सर्वोच्च अदालतको अवहेलना गरेको अभियोगमा निवेदन दर्ता भएको छ। टेलिभिजन अन्तर्वार्तामा त्रिपाठीले अदालत र न्यायाधीशको अपमान हुने गरी अभिव्यक्ति दिएको भन्दै कारबाहीको मागसहित दिलबहादुर राईले मुद्दा दर्ता गराएका हुन्। त्रिपाठीलाई अदालतको अवहेलनामा हदसम्म कारबाही माग गरिएको छ। निवेदनमाथि आइतबारका लागि सर्वोच्चमा तारिक तोकिएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् आजको अर्को खबरतर्फ लागौँ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बन भएपछि संसदमा रासोपा नेताविहीन बनेको छ। यसबीचमा संसद त बसेन, तर अब भने चाँडै बस्दैछ। राष्ट्रपति रामचन्द्र पौडेलले आउँदो माघ 18 गते संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। रासोपालाई त्यसअघि नै नेता छानिसक्नुपर्ने दबाव छ, तर यसबारेमा छलफल प्रारम्भ भइ नसकेको कार्यवाहक प्रवक्ता मनिष प्रतिभा रावले बताइन्। नागरिकसँग उनले भनिन्, अहिलेसम्म यसबारेमा कुनै छलफल र प्रारम्भ भएको छैन, तर चाँडै नै टुङ्गाउनुपर्छ भन्ने सोचेका छौँ। नेताका लागि रासोपामा मुख्यतः 4 सांसदहरूले आकांक्षा व्यक्त गरेका छन्। हालका उपनेता विराज भक्त श्रेष्ठ सहित कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति डासोडी मुवागले, सहमहामन्त्री सुमना श्रेष्ठ लगायतका सांसदले संसदीय दलको नेताका लागि आकांक्षा राखेका हुन्। त्यसमा पनि मुख्य गरी दावेदारका रूपमा विराजभक्त श्रेष्ठ र स्वर्णिम वाग्लेलाई हेरिएको छ। पार्टीभित्र समानुपातिकलाई नेता नदिने भनेर कतिपय नेताहरूले बोलिरहेका छन्। यसो भन्ने बित्तिकै डोलप्रसाद अर्याल र सुमना श्रेष्ठ आउट हुन सक्छन्। विराजभक्त श्रेष्ठ काठमाडौँ र स्वर्णिम वाग्ले तनहुँबाट निर्वाचित भएका सांसद हुन्। यसमा पनि विराजभक्त श्रेष्ठलाई नै मुख्य दावेदारको रूपमा हेरिएको छ। उनी अहिलेका उपनेता हुन्। उनले आफूलाई नै नेता बनाइनु पर्ने लबिङ गरिराखेको बताइएको छ। यता स्वर्णिम वाग्लेले भने आफूले नमाग्ने र पार्टीले दिए नाइ नभन्ने नीति अख्तियार गरेका छन्। रवि लामिछानेले भने स्वर्णिम वाग्लेलाई दिन चाहेको भनेर चर्चा गरिन्छ। एक उपसभापति डोलप्रसाद अर्याललाई कार्यवाहक सभापति बनाउँदा अर्को उपसभापति स्वर्णिम वाग्लेलाई संसदीय दलको नेता दिन चाहेको बताइएको छ। तर उपनेता विराजभक्त श्रेष्ठले भने आफूले नछाड्ने चेतावनी दिएका छन्। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले भने सहमतिमै नेता चुन्ने बताउँछन्। हाम्रो पार्टीमा एकाध बाहेक सबै निर्णयहरू सर्वसहमतिले हुने गरेका छन्। संसदीय दलको नेतामा पनि सन्तुलन मिलाएर र सर्वसहमतिबाटै निर्णय लिने तयारी भएको उनले जानकारी दिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपाको केन्द्रीय समितिको बैठक सुरु भएको छ। धुमारा स्थित एक एसआर ब्याङ्क्वेटमा बैठक चलिरहेको छ। बैठकमा समसामयिक राजनीतिक परिस्थितिको समीक्षा र भावी कार्यदिशा, संगठन शुद्धिकरण, पार्टीको स्थानीय तहको अधिवेशन, सचिवालय सम्बन्धी र पार्टी जीवनका गतिविधि पक्षमा छलफल गर्ने तयारी रहेको छ। बैठकअघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले सरकारको पछिल्ला गतिविधिको बारेमा छलफल हुने बताए। उनले भने सरकारले संसदलाई छलेर अध्यादेशबाट शासन गर्न खोजेको छ। नियमित संसद बोलाउन पनि प्रतिपक्षहरूले दबाब दिनुपर्ने स्थिति छ। सरकारको कदमबारे छलफल गर्छौं। उनले बैठकमा पार्टीको आन्तरिक विषयमा छलफल हुने बताए। पार्टीले वैशाख मसान्तसम्म सबै जिल्ला अधिवेशन सम्पन्न गर्ने गरी काम गरिरहेकाले त्यसको समीक्षा हुने समेत स्पष्ट पारेका छन्। देश र जनताको अवस्था नै परिवर्तन गराउने आन्दोलनको विषयमा पनि छलफल हुने बताइएको छ। उनले भने आन्दोलन गर्न र चुनाव जित्न पनि संगठन चाहिन्छ। संगठन मन मजबुत बनाउने केन्द्रित हुनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङ छिचोल्ने काम ब्रेक थ्रु आज हुँदैछ। आज मुख्य सुरुङको ब्रेक थ्रु प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्नेछन्। सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु सहितका कार्यक्रम उद्घाटन गर्न ओली रूपन्देही जाने कार्यक्रम तय भएको थियो, तर विशेष कारणवश ओलीले भर्चुअल रूपमै काठमाडौँबाटै उद्घाटन गर्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अब ओलीले काठमाडौँबाटै इलेक्ट्रोनिक प्रविधिबाटै ब्रेक थ्रु गर्नेछन्। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल तानसेन सडक खण्डको माथिल्लो सिद्धबाबा मन्दिरदेखि 1 किलोमिटर 126 मिटर सुरुङ मार्ग भने छिचोल्ने काम सकिएको छ। त्यस्तै प्रधानमन्त्री उक्त कार्यक्रममा जान नपाए पनि उपप्रधानमन्त्री प्रकाशमान सिंह, उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य भने उक्त कार्यक्रममा भौतिक रूपमा उपस्थित भएका छन्। हालसम्म सिद्धबाबा सुरुङ मार्गको भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% पुगेको आयोजनाले जनाएको छ। बाँकी कामलाई गति दिएर अबको 2 वर्षभित्र सबै काम सक्ने लक्ष्य आयोजनाले राखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफू विरुद्ध परेको उजुरी उप अख्तियारले गरेको सोधपुछमा जवाब फर्काएका छन्। श्रम स्वीकृति पार्क निर्माण, खानेपानी आयोजनाहरू निर्माण र सुम्निमा पारुहाङको मूर्ति निर्माणमा अख्तियारको दुरुपयोग गरेको र अनियमितता भएको भन्दै हर्क विरुद्ध परेको उजुरी अख्तियारले केही महिना यता केलाइरहेको छ। आफूले अख्तियारलाई पठाएको टर्रो जवाब हर्कले फेसबुकमा राखेका छन्।
उनले धरानको खानेपानी बोर्ड स्वायत्त निकाय भन्दै यसले नगरवासीलाई पानीको आपूर्ति गर्न सबै खाले विधि अपनाउन सक्ने जिक्र गरेका छन्। हरेक काममा पानी चाहिने भन्दै उनले केन्द्र सरकारले गरेको अनुरोध नसुनेकाले थोत्रे गाग्री लिएर काठमाडौँ जानु परेको बताए। कोशीबाट पानी ल्याइदिनु है भनेर वर्षौं बिन्ती बिसाउँदा पनि नसुनेकाले अस्ति थोत्रो गाग्री लिएर सिंहदरबार पुगे। जनतालाई पानी चाहिएको छ है, तत्काल पानी चाहिएको छ, आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ के, त्यसैले हामीले श्रमदान गर्नु परेको हो, खै कुरो बुझ्या, हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्। उनले अख्तियारले राज्यको ढुकुटी खर्चिएका ठूला ठूला कुरा नदेखेको र श्रमदानको खेदो खनेको आरोप अख्तियारमाथि लगाएका छन्। उनले लेखेका छन्, सरकारबाट तत्काल कोशीको पानी ल्याएर खुवाउने सम्भावना नभएपछि बोर्डको स्वायत्त अधिकार प्रयोग गरी समर्थन र सहयोगीहरूको आर्थिक र भौतिक सहयोग लिएर कोकाहा खानेपानी श्रम योजना र चलिरहेको बताएका छन्। एक दिन आउनु है मुहानबाट धरानसम्म हिँड्दै हिँड्दै पाइप गर्न र प्रोजेक्ट हेर्न कम त रमाइलो छैन। त्यो वायत उजुरी ल्याउने मान्छेले कतिवटा पाइप किनेर दियो, कति दिन श्रमदान गर्यो, के हो त्यो बुझेर लेखी पठाउनुहोला। धरानको हो कि धरान बाहिरको हो त्यो फटा, उनले सामाजिक सञ्जालमा यस्तो स्ट्याटस लेखेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जाजरकोटमा एक 12 वर्षीय बालकले 3 वर्षीय बालिकाको विवश हत्या गरेका छन्। जाजरकोटको बारेकोट गाउँपालिका 7 स्यालामा उक्त घटना भएको हो। बुधबार राति करिब 10 बजेतिर ती बालकले बालिकामाथि बलात्कारको प्रयास गरेका थिए। बालिकाले रोकेराई प्रतिकार गर्दा बालकले धारिलो हतियारले घाँटी रेटी हत्या गरेको अनुसन्धानबाट खुलेको जाजरकोट प्रहरीले जनाएको छ। घटनामा संलग्न ती बालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले बिहिबार बिहान 5 बजे बालकलाई बारेकोट 6 तासी स्थित आफ्नै घरमा लुकीछिपी बसेको अवस्थाबाट पक्राउ गरेको हो। बालकलाई बाल निगरानी कक्षमा राखिएको जिल्ला प्रहरी जाजरकोटका सूचना अधिकारी दिनेश तिमिल सेनाले जानकारी दिए। घटनास्थलबाट हत्या गर्न प्रयोग गरिएको धारिलो हतियार चक्कु बरामद गरिएको प्रहरीले जनाएको छ। घटनाको प्रारम्भिक अनुसन्धान सकिएको र अब अदालतबाट म्याद थप भएर अनुसन्धान अगाडि बढाउने बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम नेकपा एमालेमै फिर्ता हुने विषय पछिल्लो समयमा ओझेलमा परेको छ। केही समय अघिसम्म उनी एमालेमै फर्किने विषयले निकै चर्चा पाएको थियो, तर अहिले आएर एमालेका नेताहरूका कुराका आधारमा उनको एमालेमा कुनै पनि ठाउँ नरहेको बुझिँदैछ। गौतमले केही दिन अगाडि भनेका थिए, अब एमालेमै जाने भए त्यसका लागि सम्मानजनक पदका लागि छलफल हुन बाँकी छ, तर नेकपा एमालेभित्र उनलाई कुनै पद दिने भन्ने कुरा टुङ्गो मात्र लागेन। अहिले नेताहरूका कुरा सुन्दा उनका लागि नेकपा एमालेमा पद नै पाउन गाह्रो भएको पाइन्छ। गौतमले सम्मानजनक जिम्मेवारीका साथ नमरुन्जेल काम गर्न नेकपा एमालेमा फर्किन लागेको बताएका थिए, तर एमाले भने गौतमले पाउने सम्मानजनक पदबारे टुङ्गो लगाउन सकस मात्रै होइन, नेताहरूले खासै ध्यान नै दिएको पाइँदैन। गएको मंगलबार राति अबेरसम्म प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमालेको सचिवालय बैठकमा वामदेव गौतमलाई पार्टीमा भित्राउने विषय अनुमोदन भए पनि उनले पाउने पदबारे टुङ्गो लागेन। सचिवालय बैठकले वामदेव गौतमसँग सहकार्य गर्ने निर्णय गर्यो। वामदेव गौतम नेतृत्वको राष्ट्रिय एकता अभियानसँग सहकार्य गर्दै जाने सचिवालयले निर्णय गर्यो। नेकपा एमालेमा फर्किनका लागि ढोका खुला गरिएको भनिए पनि कुन ढोका कहाँबाट पस्ने भन्ने टुङ्गो लागेको छैन। बिहिबार रूपन्देहीमा नेकपा एमालेका उपमहासचिव तथा सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले वामदेव गौतमसँग पार्टी एकता गर्नुपर्ने कुनै जरुरत नभएको चेतावनी दिए। बुटोलमा प्रेस चौतारी रूपन्देहीले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले वामदेव गौतमसँग कुनै समूह नभएकाले एकताको कुनै आवश्यकता नभएको बताएका छन्। वामदेव गौतमले जसरी पनि एमालेमा समाहित हुने चाहना व्यक्त गरेकाले पार्टी अध्यक्ष केपी शर्मा ओली आफैले कुरा गर्नुभएको हो। त्यो विषय पार्टी पदाधिकारीमा पनि छलफल भयो। हामीले एकताको कुनै जरुरी छैन भनेका छौँ। उनले भने उहाँसँग साथको को छ र, उहाँको साथमा को छ र? गुरुङले वामदेव गौतमलाई खरायो र एमालेलाई हात्तीको तुलना गर्दै त्यसमा एकता भन्ने कुरै नहुने स्पष्ट पारेका छन्। वामदेव गौतमलाई नेकपा एमालेमा ल्याउने विषयमा कोही पनि सकारात्मक छैनन्, यो सम्भावना पनि छैन, जसले गर्दा वामदेव गौतमको हातमा यता न उता हातमा जुत्ता जस्तै भएको छ। केही दिन पहिले एकीकृत समाजवादीमा प्रवेश गर्न थालेका बताएका वामदेव गौतम पछिल्लो समय केपी शर्मा ओलीसँग भेट भएपछि एमालेमा फर्किन थालेको आफ्नै मुखले बताउँदै आएका थिए। तर पछिल्लो समयमा केपी शर्मा ओलीले उनलाई वास्ता नगरेपछि नेकपा एकीकृत समाजवादीले पनि उनलाई वास्ता गर्न छाडिदिएको छ। उनी एउटा अवसरवादी नेताका रूपमा चित्रित छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेको चर्चा देशव्यापी विश्वव्यापी रूपमा चर्चा परिचर्चा बढिरहेको छ। रवि लामिछाने तिनी व्यक्ति हुन्। पोखराबाट 65 लाख, काठमाडौँ जिल्ला अदालतबाट 60 लाखमा धरोटी भएर रिहा भएका र उनी यतिखेर बुटोल जिल्ला अदालतमा रहेका छन्। दर्शक महानुभाव, भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज पनि अदालतमा उपस्थित भएर बहस चलिरहेको छ। बिहिबार रूपन्देही जिल्ला अदालतमा लामिछाने विरुद्धको थुनछेक मुद्दामा बहस भइरहेको छ। बिहिबार बहस नसकिएपछि उनलाई हिजो परिवारको जिम्मा लगाइएको थियो। रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा रविको थुनछेक बहस आज पनि चलिरहेको छ। सहकारी पीडितको तर्फबाट आज दुईजना कानुन व्यवसायीले बहस गर्नेछन्। रविको तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, सुशील पन्त, सुरेन्द्र थापा, पशुपति भण्डारी तथा अधिवक्ताहरू डा नारायण दत्त कडेल, सुरज बस्नेत, सुनिता रावल, राजेन्द्र सेडाई लगायतले बहस गरेका छन्। सो सहकारीमा रहेका 1831 बचतकर्ताको 86,18,23,754 रुपियाँ हेनाबिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। उनी यसअघि कास्कीमा 65 लाख र काठमाडौँमा 60 लाख रुपियाँ बुझाएर निस्केका थिए। बुटोलपछि उनले चितवन र पर्सा अदालतमा पनि बयान दिन जान बाँकी नै छ। ती जिल्लाबाट पनि पक्राउ पुर्जी जारी गरेपछि चितवन र पर्सा दुवै जिल्लामा सहकारी वकिलसँग बयान दिइसकेका छन्। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू यतिखेर बुटोल केन्द्रित भएका छन्। रवि लामिछाने छुट्नेमा ढुक्क भएका उनीहरू आज फैसला आउने भएको छ र आज बहस सकिएसँगै उनको फैसला आउनेछ। उनी कारागार चलान हुन्छन् अथवा सादर तारिकमा छुट्छन् कि त कारागार चलान हुन्छन्, यो विषयमा भरे न्यायाधीशले मात्रै फैसला सुनाउनेछन्। न्यायाधीशले केही समयपछि फैसला सुनाउने बताइएको छ। यतिखेर अब रूपन्देही जिल्ला अदालत परिसरमा रासोपाका हजारौं कार्यकर्ताहरूले घेरेका छन् र उनका समर्थकहरू पनि जिल्ला अदालत परिसर वरिपरि छन् र सुरक्षा व्यवस्था पनि निकै कडा पारिएको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौँ। भारत महाराष्ट्रको जलगाउँ जिल्लाको पार धाडे तालुका पाचोरामा भएको रेल दुर्घटनामा ज्यान गुमाउने 13 जना मध्ये 7 जना नेपाली रहेका छन्। तीमध्ये 4 जना अछामका र 1 जना कैलालीका छन् भने 2 जनाको ठेगाना बिहिबार साँझसम्म खुलेको थिएन र आजसम्म पनि खुलेको छैन। मृत्यु हुने मध्ये अछामका पञ्चदेवल विनायक नगरपालिका 4 का नन्दराम विक, उनकी श्रीमती मैसरा र छोरा हिमु तथा कलबजार नगरपालिका 4 चालसाकी 60 वर्षीय जयकला कामी रहेकी छन्। कैलालीको मोहलन्याल गाउँपालिका 6 सोल्टीका 43 वर्षीय कमला भण्डारी छिन्। त्यस्तै डुडुवा बाँकेका राधेश्याम राध र नारायणपुर मात्र ठेगाना खुलेका लल्छीराम पासी रहेका छन्। घटनास्थलमा रहेकी पत्रकार ललिता मलाती सिंहका अनुसार घाइते अछाम मङ्गला सेनका होजला सावन्त र धर्मबहादुर सावन्त तथा दैलेखका दीपक थापा र मन्जु परिवारको उपचार भइराखेको छ। महाराष्ट्र राज्यस्थित जलगाउँमा बुधबार साँझ लखनौबाट मुम्बई जाँदै गरेको पुष्पक एक्सप्रेसमा आगो लागेपछि यात्रु रेलबाट हाम फालेका थिए। रेलवे अधिकारीका अनुसार पुष्पक एक्सप्रेसमा सवार यात्रुले रेलको पाङ्ग्राबाट धुवाँ निस्केपछि सम्भावित आगलागीको डरले लिकमै हाम फालेका थिए। त्यसक्रममा विपरीत दिशाबाट तीव्र गतिमा आइरहेको कर्नाटक एक्सप्रेसको रेलले उनीहरूमध्येलाई धेरैलाई किचेको थियो। कलबजार 4 चालसकी 60 वर्षीय जयकला भारतमा बस्ने छोरा बुहारीले उपचारका लागि बोलाएपछि आइतबार अछामबाट महाराष्ट्रका लागि हिँडेकी थिइन्। पञ्चदेवल विनायक नगरपालिका 4 का नन्दराम उनका माइतीतिरका नातेदार हुनु भने उनी नन्दरामको साथमा लागेर छोरी बुहारी तथा नातिनी भेट्न जलकला बुधबार रेल दुर्घटनामा परे। 5 छोरा र 4 छोरी भएकी जयकला वर्षौंदेखि पेट दुख्ने समस्याले पीडित थिइन्। आर्थिक अवस्था कमजोर भएका कारण उपचार गर्न पाएकी थिएनन्। एक बुहारी र एक नाति अछाममा छन् भने उनका बाँकी सबै सन्तान रोजगारीका लागि भारतका विभिन्न ठाउँमा छरिएर बसेका छन्। छोरा बुहारी र छोरी ज्वाइँसँग उनको भेट नभएको करिब 5 वर्ष भइसकेको थियो। एकातिर सन्तान भेट्ने इच्छा र अर्कोतिर वर्षौंदेखि सताइरहेको रोगको उपचार गर्न भनेर हिँडेकी जयकला गन्तव्यमा पुग्न भने सकिनन्। यो निकै दुःखद खबर हो। घटनास्थल पुगेका ज्वाइँ राजु विश्वकर्माका अनुसार बिहिबार साँझ जयकलाको शव परिवारले बुझेको छ। छोराहरू कोही महाराष्ट्रमा ढाकाका सहरमा छन्, कोही हिमाचल प्रदेशमा आउँदैछन्। म घटनास्थल आइपुगेको छु, राजुले फोनमा भने। यति उपचार गर्ने 5-6 महिना बसेर सबै सन्तानसँग भेट्ने भनेर आउनुभएको थियो। सन्तानको मुख समेत हेर्न पाउनु भएन। सबै परिवार जम्मा भएर महाराष्ट्रको भिउन्डीमा दाह संस्कार गर्ने बारे छलफल चलिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमण विरुद्ध न्यायाधीश समाजले विज्ञप्ति जारी गरेको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा थुन्चिक बहस प्रस्ताव। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमण तथा सो प्रस्तावको क्रियाकलापका सम्बन्धमा समाजको गम्भीर ध्यानाकर्षण भएको भन्दै विज्ञप्ति जारी गरेको हो। न्याय सम्पदा प्रक्रियाको अभिन्न अङ्गको रूपमा रहेको नेपाल बार र त्यसका कुनै पनि सदस्यमाथि भौतिक आक्रमण गरिनु निन्दनीय कार्य हो। विशेष अदालतका अध्यक्ष समेत रहेका समाजका महासचिव टेकनारायण कुँवरले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उक्त दिन काठमाडौँ जिल्ला अदालत परिसर बाहिर वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको यो समाज निन्दा गर्दै त्यस्तो अवाञ्छित कार्यमा संलग्न रहेको व्यक्तिलाई आवश्यक कानुनी कारवाही गर्नको लागि माग गर्दछ। घटनाको 8 दिनपछि समाजले जारी गरेको विज्ञप्तिमा त्रिपाठीका घटनापछिका अभिव्यक्तिमा गम्भीर प्रश्न उठाइएको छ। त्रिपाठीले न्यायाधीशको आदेशका विषयमा मिडियामा गएर टिप्पणी गरेको भन्दै समाजले प्रश्न उठाएको हो। सो घटना प्रस्ताव वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीबाट विभिन्न सञ्चार माध्यमहरूमा सो मुद्दामा भएको आदेश गर्ने न्यायाधीश वक्ता सम्बन्धमा बदनियतपूर्वक कार्य गरेको भनी सर्वसाधारणमा न्यायपालिकाप्रति नै भ्रम र अनास्था फैलाउने गरी अन्तर्वार्ता दिएको कुरा युट्युब च्यानलहरूमा प्रसारण भएको पाइएकोले सो सम्बन्धमा समेत यस न्यायाधीश समाज नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। समाजले भनेको छ, कुनै न्यायाधीश विशेषबाट कानुन बमोजिम न्यायिक प्रक्रिया अवलम्बन गरी भएको कुनै आदेश वा काम कारबाही कानुन विपरीत भएको भन्ने लागेमा सो सम्बन्धमा सम्बन्धित निकायमा कानुन बमोजिमकै प्रक्रिया अवलम्बन गरी उपचार खोज्नु स्वाभाविक हुन जानेछ। वरिष्ठ अधिवक्ता जस्तो जिम्मेवार व्यक्तिले आफूले बहस गरे बमोजिमको परिणाम नआउने भन्ने आधारमा कानुन व्यवसायको आचरण विपरीत हुने गरी टिप्पणी गरेको भन्दै समाजले खेद प्रकट गरेको छ। वरिष्ठ अधिवक्ताले उक्त अभिव्यक्तिबाट प्रचलित न्यायिक पद्धति र समग्र न्यायपालिकाप्रति नै अनास्था पैदा हुन जाने हुँदा न्यायाधीश समाज नेपाल त्यस प्रकारका अवाञ्छित गतिविधिहरूप्रति खेद व्यक्त गर्दछ, विज्ञप्तिमा भनिएको छ। अधिवक्ता दिनेश त्रिपाठी तिनी व्यक्ति हुन् जसले काठमाडौँ जिल्ला अदालतमा सहकारी पीडितको पक्षमा बहस गरेर बाहिर निस्किएका थिए। त्यही क्रममा रासोपाका नेता कार्यकर्ताले उनीमाथि निर्घात रूपमा कुटपिट गरेका थिए र उनलाई आज फेरि हिजो फेरि जिल्ला सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। उनले विभिन्न अवाञ्छित गतिविधि गरेको र न्यायाधीशकै नै बदनाम हुने गरी विभिन्न आरोप लगाएको भन्दै उनीमाथि मुद्दा दर्ता भएको छ।